हात हल्लाइदिनु।
पेमा खै हो। चाहिँ आज एकदम यो स्तूपतिर छिरिङ दाईको चाहिँ एउटा भिडियो सर्टको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। आज दिनभर उहाँकै जीवनसँग सम्बन्धित कुराहरूलाई लिएर फुटेज लिने चरणमा आज हामी पहिलो चरणमा यस स्तूपा आइपुगेका छौँ। हाम्रो लोकराजजी हुनुहुन्छ यता,
धन्यवाद यो क्यामेराको लागि। आज चाहिँ हामीले छिरिङ दाईको यो बायोग्राफी, बायो डकुमेन्ट्री बनाउन गइरहेछौँ। त्यसको चाहिँ विशेष गरी अगुवा गर्दा हाम्रो नवीन चामलिङ हुनुहुन्छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्नु नहुने, सबै काम आफूले गर्नुपर्ने चाहिँ। हजुर।
धन्यवाद। त्यसको मूल्याङ्कन हुन्छ हजुर, केही छैन। भीम दाई चाहिँ क्यामेरा सेट मिलाउँदै हुनुहुन्छ,
के अरे छिरिङ दाई
ल रेडी हो, आउनु भन्नु।
खोइ आउनु भएन, मतलब खिच्नै खिच्नै आयो।
ओके ठिक छ त, फेरि एउटा है अब।
अरू लोकराज सर यता एकदम उहाँको ठुलो भूमिका छ
म आज यो मगालुको चाहिँ ट्रेकिङ र पोर्टरको रूपमा काम गर्दैछु।
उहाँको।
आज हाम्रो मुल्ला क्रिएसनको टिम आएको हो एउटा भिडियोग्राफी बनाउन, बोकेको छ के
ए मिजो ट्राइपड यति मात्रै हो तपाईँसँग?
अझ एउटा छ,
मसँग अहिले यति मात्रै हो, अर्को चाहिँ अब ल्याउनु पऱ्यो नि।
होइन अरू भन्दा पनि अरू झोलामा हेर्नुहोस्
अझ दर्शक अध्यक्ष है हामी चाहिँ।
के गर्नु
यो झोलामा एकदमै रहस्यमय चिजहरू छ। हामी यो झोला चाहिँ अब केही समयपछि यसको पोका खोल्छौँ, खोलिन्छ, यसको पोका खोलिन्छ।
लो हजुर, यो खोलिन्छ हजुर, रहस्यको पोका नखोलिन्जेल तपाईँहरूले भिडियो हेरिराख्नुहोस् है ल।
के अरे तपाईँको ड्रोन चाहिँ के हुन्छ नि छिरिङ दाई, माथिबाट देखाउने यस्तो घुम्ने गरेर ठिक हुन्छ।
गाह्रो छ नि मिचीको काम गर्न, के गर्नु।
यति एउटा बोक्नु न।
त्यो झोलाहरू चाहिँ भरे सबै गाडीमै छान्नु पर्छ। यो क्यामेरा ब्यागहरू पनि ट्राइपड चाहिँ
सरकार
के के बोक्ने
बोक्नुपर्छ।
हामी बौद्धकै छायाङ्कनमा एकदम निरन्तर अगाडि बढिरहेका छौँ। छिरिङ दाईको परिवार उता हुनुहुन्छ।
अब चाहिँ हाम्रो यहाँ छिरिङ दाईको सपरिवार चाहिँ आज बौद्धमा आउनु भएको छ। उहाँले अहिले चाहिँ यो परिवारलाई एउटा चाहिँ नि शान्तिको प्रतीक, परिवारलाई चाहिँ चारो दिनलाई चाहिँ नि उहाँले त्यो चारो दिँदै हुनुहुन्छ। अनलाइनमा चाहिँ हाम्रो छिरिङ स्याङ्बु दाई हुनुहुन्छ। अनि यता हाम्रो क्यामेरा खिचाइमा चाहिँ नि नवीन चामलिङ। त्यस्तै अब यो पर्दा र पछाडि चाहिँ लोकराज भण्डारी।
थोरै ब्याकबाट आउनुहोस् है।
छिरिङ दाइहरूको चाहिँ यो गुम्बा पस्दै गरेको सर्ट लिँदैछौँ हामी। भिडियो हल्लाएर आउने रहेछ जस्तो छ।
ल यतैबाट आउनु।
ट्याक्सी जान्छ, ट्याक्सी जान्छ क्या, अनि त्यो जाँदैन त आइस।
ट्याक्सी जानेमा त जान्छ है, ट्याक्सी जाँदो रहेछ। ट्याक्सी जान्छ अरे।
ल अब चाहिँ हाम्रो बौद्धको चाहिँ क्लिपहरू सिद्धियो।
अब हामीले बौद्धको सुट सक्यौँ, अब हामी धुम्बाराईतिर जाँदैछौँ। धुम्बाराईदेखि चाहिँ हामी बोसन डाँडा जान्छौँ। एकदमै राम्रो छ बोसन डाँडा। त्यहाँ किशोर दाई हुनुहुन्छ।
स्वयम्भू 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 हजुर स्वयम्भू हो,
ए होइन, स्वयम्भू त बेलुका हो। बोसन डाँडा हो, स्वयम्भूको सुट बेलुका गर्ने कुरा भएको नि त होइन अघि। बोसन डाँडा जान्छौँ। अब त्यहाँ किशोर दाई हुनुहुन्छ, किशोर दाईसँग पनि भेट हुन्छ। त्यहाँ खतरा राम्रो, एकदमै राम्रो रेस्टुरेन्ट छ, के अरे रिसोर्टमा जान्छौँ, त्यहाँ पनि सुट गर्छौँ।
हाम्रो यस्तै
यति हजुर अहिले।
यति हो अहिलेलाई। अब त्यहाँ गएपछि हामी देखाइहाल्छौँ कस्तो छ बोसन डाँडा भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ। त्यहाँदेखि
सिकेर जानु हुन्छ। नवीन के लन्च गर्ने कि खाने के जाने भन्नुहोस् है।
कहाँ? ल अब चाहिँ हामी यहाँको फाइनल सकेर धुम्बराईको लागि जाँदैछौँ। अब छिरिङ दाइहरू अगाडि हुनुहुन्छ।
हाम्रो गाडी आइपुग्यो होला है।
अब यता हाम्रो हाइस्ट छ आज दिनभरिको लागि चाहिँ रिजर्भ गाडीवाला चाहिँ ड्राइभर भाइलाई चाहिँ बोलाइसकेको छ फोन गरेर। अब त्यहाँपछि हामी अगाडि बढ्छौँ। छिरिङ दाइ कताबाट आउने हो?
त्यहाँबाट
यताबाट आउने हो? ए पारिपट्टि? ए हामी चाहिँ गाडीमा आइपुगेका छौँ। अब चाहिँ हामी धुम्बराई, यहाँबाट धुम्बराई हुँदै खाना खाएर अब स्वयम्भू हुँदै हामी काम सक्दै अगाडि बढ्दैछौँ।
मम्मी आउनु यता अगाडि।
फलाइरहेको रहेछ।
भाउ चाहिँ पछाडि भएर यता बस्नु भयो
ल हामी चाहिँ लाग्यौँ है, होइन त मिज्यू?
ठिक छ, ठिक छ,
लाग्यो। अब हामी धुम्बराई जाँदैछौँ।
यो कुन ठाउँबाट? यो चुचेपाटी।
यो ठ्याक्कै हामी बौद्धदेखि होइन, चुत्रेपाटी होइन, यो बौद्ध टुसालदेखि निस्क्यौँ।
नत्र खाना खाएर खिचेर जाँदा पनि हुन्छ हामी।
ड्रोन आइपुगेन भने खाना खाएर खिचेर जाँदा पनि हुन्छ।
ड्रोन आएको छैन अरे, नत्र खाना खाँदा पनि हुन्छ अगाडि।
हो।
हजुर, ड्रोन ल्याउँदैछ अरे।
11 15
त्यो कसलाई भन्ने, भाइलाई भने? हजुर,
ड्रोन आइपुगेको छैन।
कसरी आइपुग्यो?
एक घन्टामा आउँछु भन्दै थियो अघि नै बिहानै।
यो चाहिँ कल गरौँ त श्यामु दाइ।
बनाइ लागेको
नै
यता पनि है नवीन सर, यता यता आउनु पऱ्यो।
चुचेपाटी भएको छ नि दाजु
बाटोहरू पनि आइपुग्यो। र यहाँ बल्ल बल्ल पिच भयो कि यो बाटोहरू, नत्र कस्तो धुलै धुलो हुन्थ्यो।
बनाएको धेरै वर्षपछि बनाएको।
धेरै वर्ष पछाडि आन्दोलन गर्दा गर्दा बनेको।
अहिले तपाईँको उता मूलपानतिरको बाटो खत्तम,
अझै यो त बनेको छैन नि त जोरपाटीदेखि तल
यता सबै खाल्टो खाल्टो छ।
7 किलोमिटर रोड 7 वर्ष पनि पिच भएको छैन।
त्यो सानैदेखिको बानी के हो?
ल पिया बहिनी त हात हलाउनु, यता हात हलाइदिनु।
पेमा खै हो।
यो त मेमोरीमा छ नि त।
क्लाइम्बिङ चाहिँ यहाँ हो क्या?
अँ
यहाँ हो।
यो भित्र हो।
अस्ति मैले उसलाई भेटेको
हामी खाना खान जाँदैछौँ।
त्यो त खालि यहाँ आउँछ।
खाना खाएर
हो र?
खाना खाएर के छ हाम्रो सेड्युल?
अब खाना खाएर मात्रै रक क्लाइम्बिङमा चाहिँ आउने भयो। त्यहाँदेखि अब रक क्लाइम्बिङको सुट गर्छौँ। खाना खाएर आएर ड्रोन स्रोन
म त यहाँ त 150, 100, 150 जना लिएर क्लाइम्बिङ आउँछु नि त। यहाँ गर्छु क्या।
150 भने त यहाँ
कहाँ आइपुग्यो हामी सर?
हजुर,
अहिले हामी
चक्रमा जाने
अलिकति पक्का है। ऊ त्यो अग्लो घरमा,
खै यता त थकाली देखिएछ र
ऊ त्यो अग्लो घरमा,
यहाँबाट यसमा चाहिँ
यता
कहाँ गएछ काजी?
दिएन न,
10 तलामा खाना
हामी चाहिँ अब खाना खान चाहिँ जाँदैछौँ। यो न्यु थकालीमा 5 तला माथि छ, यो न्यु थकालीमा जाँदैछौँ। यहाँ खाना खाएर चाहिँ हामी तल रक क्लाइम्बिङको सुट गर्न जान्छौँ। त्यहाँदेखि चाहिँ हामी एकैचोटि बसन्त डाँडा जान्छौँ। अनि बसन्त डाँडादेखि फेरि यता स्वयम्भूतिर आउँछौँ। मिज्यू के छ त अब फ्रेस के त भने यसै पलेटी कसेर बस्नुभएको छ पुरै ससुरालीमा जस्तो मिज्यू।
प्रयोग गरिन यसमा।
अन्त हुनुहुन्छ हाम्रो दुईजना हाम्रो टिम।
एउटा सर
के अरे
के छ त अनि
7 तला माथि छु।
निखिल उप्रेती बनिदिने हो त हाम फालेर।
छिरिङ दाइको परिवार यता।
यता छिरिङ दाईको परिवार हुनुहुन्छ। छिरिङ दाई, भाउजू अनि दुईवटा बाबाहरू अनि आमा हुनुहुन्छ।
सबै अट्दैन, अहिले अट्दा हुँदैछ, सबै अट्दैन।
डर त सबैले ल्याउनु हुँदो रहेछ, डल्लै डल्ला डर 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 खाँदै हो नि त।
सानो दाइ
ए के को दर
तिजको
आएर
अँ
अस्ति डर खान थालेको छ।
ल त
दाइ हामीहरू झर्दै बिस्तारै झर्छौँ ल।
ल
यहाँ आमालाई लिएर आउँछु म।
ल, हामी चाहिँ खाना खाएर अब लाग्यौँ। मलाई फेरि फर्किनु छ आएर।
यस्तै
फिगर कोका कोलै छ नि तपाईँको।
जाँदै जाँदै व्यवसाय भने छोडिदियो।
ज्यान खतम भयो क्या,
ज्यान
जे लाउँदा पनि देख्छ।
यस्तो त ठिक छ त, होइन? यस्तो भन्नु गाह्रो हुन्छ।
लास्टमा मलाई नठोक्नु भयो। ए कान्छी लिन आउँछु तिमीलाई।
यहाँबाट व्हाइट हाउस, अब त्यहाँ खिच्ने अनि व्हाइट हाउस जाने अनि
उता उता के भयो, यताको कार्यक्रम के भयो?
अनि
खोटाङ कलाकार त्यो मिलाउने माथि के हो मजाले।
के भयो?
के अरे म चाहिँ सानो दाइ भाइ हो।
हो मामा छोरा मेरो।
ती जमाना कति बज्यो हौ मिजु? घडी के छ?
12 बज्न लाग्यो, 10 मिनट छ बाँकी।
ओहो 12 बजे।
टाइम त 1 बजी हुन्छ, 1 बजी उता जान्छौँ नि हामी।
छिटो कि ढिलो आज भन्नुहोस् त, काम
छिटो भयो भने
छिटै हो।
काम चाहिँ छिटै होला तर खाना चाहिँ ढिलो खायो है।
ल हाम्रो हाइस्ट चाहिँ यता पार्किङ गर्नु भएको रहेछ। अब यो कहाँबाट फर्काउने हो त यो?
सिधै हो।
यता जाने सुन फेरि अब हामी गन्तव्यमा सुरु
कति बजीसम्म हुन्छ कलाकारहरूको?
गऱ्यौँ। गन्तव्यमा लाग्नका लागि हामी सबैजना गाडीमा छिर्दैछौँ।
अगाडि
कथाले आएपछि
अनि गर त
ल छिरौँ।
बोली
तातो खाना
के कति हो?
ठिक होला।
फ्री हो?
ठिक होला।
त्यहाँ के भन्दैन नि ड्रोन उडाउँदा?
हुँदैन केही हुँदैन।
परिस्थिति त्यहाँ कन्डिसन हेरौँ न
कन्डिसन तपाईँहरूले एनालाइज गर्नु न,
के छ, नत्र त्यहाँ कुरा गरौँला।
यसो कार्ड दिएपछि मात्रै के हो र? अनि हाम्रो पेमा र हाम्रो पुड्के भाइले कस्तो भइरहेको छ यात्रा? ठ्याक्कै सर्चिङ राम्रो भइरहेको छ।
राम्रो।
ए भाइ तगडा हुनुहुन्छ है,
बोल्छ, अर्को बोल्दैन, बोल्नुपर्छ है भन्नु।
तल होटेलमै जाने हो?
होटलपट्टि नै त्यहाँ क्लाइम्बिङ वाल छ, त्यहाँ जाने हो।
हजुर हजुर।
पासाङ लामो फाउन्डेसन हो, थाहा छैन मलाई।
तर हाम्रो गाडीमा गीत छैन रहेछ, दुःखको कुरा चाहिँ
ए ब्लुटुथ छ, गीत चाहिँ छैन।
हो।
बज्ने कुरो चाहिँ छ होइन।
हजुर छ।
के अर्थ हो त गीत? तपाईँको ब्लुटुथ खोल्नु त हजुर,
हाम्रो कतिजना चाहिँ
एकछिन
मेरो त सेन्टिमेन्टल
बजाउनु
अब त निस्किँदाखेरि चाहिँ
छ हौ गीत।
अलिक रोमान्टिक हुने गर्नुहोस् क्या त।
अब यस्तो के भरे भरे उता जाँदा बजाउँला नि, यहाँ आइपुगिहाल्यो।
यहाँ त्यहाँको लागि
अब त यहाँ पुगिहाल्यो।
आइपुगिहाल्यो।
मेरो बोल्यो क्या
अलिक बढी भयो कि?
लोरा सर के भन्छ अरे? के ठाउँ?
Rock climbing.
Rock climbing,
Pasang Lhamu sport climbing centre भन्छ यहाँ।
यहाँ एकछिन प्रोपर पनि हुन्छ होइन।
रक क्लाइम्बिङ
एउटा क्लिप खिच्नु पऱ्यो, क्लिपको लागि माथि चढाउनु पऱ्यो,
भाइ हजुर भाइ
ए
त्यसपछि
टोइलेट कता हुन्छ?
एक दुई पछि
बाथरुम ए उहाँले खोजिराख्नु भएको थियो।
बाथरुम यता
यता यता
म
कसरी चढ्ने हो यो माथि?
गएको ल है।
यहाँ यहाँ
ए
मिजो ट्राई गर्ने हो कि?
अरू ट्राई गर्न पाइयो, ट्राई गरौँ त। उसलाई भनेर भिडियोमा
चढ चढ चढ, म चढ्छु।
अहिले होइन हौ दाइ सुरु गर्न।
यहाँ चाहिँ हाम्रो ड्रोन सटको लागि दाइले ड्रोनको पूर्ण तयारी गर्दै हुनुहुन्छ। केही समयपछि हामी ड्रोन सटहरू लिँदैछौँ।
के
त्यो त रक क्लाइम्बिङ हो यहाँ के
है, यतापट्टि बस्छ, पेमा यता आउँछ।
अहिले हामी के गर्ने सन्जु?
है। यो चाहिँ यसको नाम चाहिँ हार्नेस भन्छ है, सेफ्टी बेल्ट हो क्या। क्लाइम्बिङ गर्दा यो तल नखसोस् भनेर है। लक सिस्टमहरू छ।
टाइट ठिक छ, ठिक छ कि अलिक टाइट गर्नु?
धेरै बस्छ धेरै
ठिक छ नि होइन? ल गुड है, ल खोइ खुट्टा पख पख, यहाँ लुज गराउनु पर्ने रहेछ, यहाँ पर्छ। ल गुड। हेलमेट लगाउने कि नलाउने?
यस्तो हुँदैन
हो पख, अब मेरो पनि रेडी हुनु पऱ्यो, म पनि रेडी हुनु पऱ्यो नि त।
हजुर चाहिँ जुत्तै नखोली छ त हजुर।
मेरो त जुत्ता पर्दैन भनेर मात्रै क्लाइम्बिङ गर्दा नि त, म त बिले गरिदिन्थिनँ
यो मैले के छ, ठिक छ ठिक छ।
कसलाई पनि माथि लाने
छोराछोरीलाई चाहिँ क्लाइम्बिङको लागि तयारी अवस्था बनाएर अब
अब क्लाइम्बिङ गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भनेदेखि होमवर्क गर्नुपर्छ है।
यहाँ सिकाउँदै हुनुहुन्छ।
होमवर्क चाहिँ के हुन्छ भने यो हातहरू मसल्सहरू तन्काउने है, है यसरी अगाडि होइन है, अनि यता साइडमा माथि है, अनि मुठी पार्ने है, है भयो भयो। अनि घाँटीहरूको पनि हुन्छ, घाँटीहरूको पनि यस्तो है, घाँटीहरूको पनि, किनभने त्यो मसल चाहिँ के हुन्छ, क्लाइम्बिङ गर्दाखेरि मसल चाहिँ तन्किन्छ क्या है। त्यो गर्नुभन्दा हामीले अगाडि नै वेट गर्नु पऱ्यो नि त होइन। हातको ऊ भयो, अनि के हुन्छ यहाँ कुङ्गोहरू यस्तो यस्तो गरिदिने हो, यस्तो आउँछ पछाडि अगाडि पछाडि होइन होइन। अनि त्यसपछि कम्मरकोहरू पनि हुन्छ होइन, घुमाउने है। अनि घुँडाको पनि हुन्छ, घुँडाहरूको दायाँ देब्रे यसरी घुमाउने होइन है। अनि त्यसपछि के को हुन्छ, तल एङ्कलको पनि हुन्छ, घुँडाको है। अनि अगाडि पछाडि है होइन। त्यसरी गरिसकेपछि के भयो त, जिउको मसल्सहरू अलिकति तन्कियो है। अनि यहाँ आइसकेपछि एल्जाइम अब रेडी भइसकेपछि यो रोप छ नि, यो रोप चाहिँ धेरै स्ट्रङ हुन्छ, धेरै स्ट्रङ है। यसको यो चाहिँ एउटा ट्रक झुन्डाउँदा पनि चुट्दैन है। तिमीहरू माथि जति चढे पनि क्लाइम्बिङ गरे पनि त्यो चाहिँ चुट्दैन है। जति उ गरे पनि हुन्छ, समस्या हुँदैन है, एकदम बलियो हुन्छ। चाहे समाउने बेलामा यहाँ होल्ड हुन्छ, होल्ड जुनैमा टेके पनि हुन्छ, जहाँ समाते पनि हुन्छ है। जहाँ सजिलो छ त्यहाँ समात्ने। समात्ने बेलामा माथि यहाँ हेर, यता अलिक तेर्सो समाउने होइन, यसरी समाउने होइन, सिधा सिधा टाउको सिधा सिधा माथि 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 समाउने सिधा। यसरी तेर्सो समात्यो भने के हुन्छ, वेट के भन्छ, पावर लस्ट हुन्छ है। सिधा समात्यो भने के हुन्छ त, पावर स्ट्रङ हुन्छ यहाँ है। त्यसरी क्लाइम्बिङ गर्ने, बुझ्यौ है। ल, are you ready? ल म बिले गरिदिन्छु है। यो चाहिँ के हो,
जाने सब जाने
तपाईँ जानुहोस्।
हुन्छ,
यो चाहिँ के जस्तो छ, एट जस्तो छ नि होइन।
भात खाने आउँदैन के हुन्छ?
यसको नटको नामै एट हो, फिगर अफ एट है। यसको फिगर अफ एट।
पहिला उर्गेनलाई म बिले गरिदिन्छु, क्लाइम्बिङ गरिदिन्छु एकछिन ल, अनि त्यसपछि पेमालाई है पाला हुन्छ। ल ठिक छ। ल ल मैले बिले गर्छ है, मैले कन्ट्रोल गर्छ, तिमीले रोप नसमाउने, यो होल्डहरू समाउने, कहाँ कहाँ टेक्ने हेरेर सट्टै क्लाइम्बिङ गर्ने ल। Okay ready, yes, good good. Front उसले मात्रै टेक्ने, फ्रन्ट गर्ने ल, माथि हेर्ने, माथि खुट्टा खुट्टा जतिसम्म सक्छ माथि गर्ने समाउनु। समाइरहेको एकदम बलियो। त्यही हो, खुट्टा माथि माथि पछ्यायो भने माथि माथि लग्यो माथि माथि गोडा
ओहो ल ल ल, डरेको खुट्टाले पोइन्ट, खुट्टाले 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 हो।
अझै त्यो
अदाज्यू कता हाम्रो यात्रा?
गर्नुपर्छ,
अब हाम्रो गोर्खान डाँडामा जाने एकछिन केही टाइम त्यहाँ रमाउँछौँ, त्यसपछि आउँछौँ हामी, त्यसपछि स्वयम्भू जान्छ।
त्यसरी छिर्नुपर्छ। कसरी बन्द गर्ने रहेछ त्यो झ्याल?
हाम्रो प्रिया बहिनीको हो
ल ल ल,
उमेर भाइकोमा सरी हिमाल चढ्दा पनि सिस्टम चाहिँ
त्यही त होइन, ठिक छ।
हामीलाई थाहा छैन को कस्तो।
होइन, यस्तो हो क्या, त्यो मैले भने जस्तो सबै अल्लरे बल्लरे भएर मैले काम यसरी पकाएँ बेलुकै भनेर तिनचोटिसम्म सोध्यो। बिहान त मैले खबर दिएको, तिनचोटि सोध्यो, हाई क्याम्पमा आएर बसिसक्यो। फर्स्टमा सोध्यो, हाई क्याम्पमा आएर बस्यो, मलाई डाउट लागिरहेको थियो क्या। सेकेन्ड सोध्यो, होइन 100% आइसक्यो भने। फेरि थर्डचोटि होइन आयो कि दाइ भन्यो, होइन आइसक्यो क्या। त्यहाँदेखि मात्रै हामी सुत्नु गयौँ होइन।
मान्छे खतम लास्टमा, मान्छे खतम।
मान्छे त अनि हरायो नि, अहिलेसम्म पाएकै छैन।
त्यहाँ के समस्या हो दाइ?
अब त्यो त भन्नु सकिन्न होइन, वेदर पनि च्यालेन्ज भइहाल्यो होइन, अनि अर्को पनि अब अलिकति त्यो प्रोफेसनल भएन क्या
सबै कुरा, सबै अल्लारे बल्लारे बच्चाहरू भयो।
सबै अनि मन पऱ्यो माथि कन्ट्रोल गर्ने मान्छे भएन, मन पऱ्यो खिच्यो क्या। त्यो नै हाई बचाउने हो।
कति टाइम लाग्छ भाइ त्यो
त्यो त तपाईँको चेन्ज भन्दा नि कस्तो हुन्छ भन्दाखेरि त्यहाँ पुग्नु चाहिँ 4 घन्टा 5 घन्टा हिसाबले हुन्छ, तर तपाईँ 6000 भन्दा माथिको चाहिँ के हुन्छ भन्दाखेरि 400देखि लिएर 600को डिफ्रेन्ट बनाउनु पर्छ क्याम्प जहिले पनि मिटर अल्टिट्युडमा परिणत 3000 3500 पुगेपछि चाहिँ अब चाहिँ अल्टिट्युडमा परिणत हुन्छ, कति मिटर त्यहाँ पुग्नु चाहियो।
एउटा क्याम्प हिजो अब त्यो घाँटी र नगलामीले चाहिँ बजेटमा के पायो भने एकदम भएर चाहिँ भन्दै थियो दाइ ल्याउने भनेको छ,
मैले उसलाई अब हिजो अध्यक्षले चाहिँ कस्तो रहेछ भन्दाखेरि अस्ति अगाडि बढ्नुपर्छ, यस्तो यो मान्छे चाहिँ यहाँ एकदम इम्पोर्टेन्ट मान्छे रहेछ, अगाडि बढ्यो भने चाहिँ म उसलाई हिमाल निकाल्ने भनेर भन्नुभयो अरे। अनि मलाई चाहिँ के भन्थ्यो भने तिमी यो समस्यालाई समाधान गर्नुहोस्, निकाल्नुहोस्, म तुरन्तै महामन्त्रालय चाहिँ मन्त्रालय गएर तपाईँलाई सिफारिस गरेर मै तपाईँलाई क्याम्प गरेर ल्याउँछु भनेर ल्याउनु भएको छ। अनि मैले चाहिँ अब त्यसरी पनि हुँदैन ल्याउने हो भने त तिम्रो त कहाँ सदस्यमा बस्नु, अध्यक्षमा बस्छु भनेको, अध्यक्षमा बस्छु नि भनिदिएको। ऊ आफै राम्रो हेर्दैछ क्या, ऊ आफै अध्यक्ष आफै फेरि
सदस्यमा नजानु पऱ्यो, सदस्यमा किनकि त्यो सदस्य जानु भनेको त्यो त के हो भने जे गर्छ त्यही हामीले मान्नु आफ्नो घटाएर
कहाँ त्यो त मेरो कहाँ मेरो मैले सदस्यमा बसिसकेको
उसको दिन्छु
पहिला what is the तान भनेर त्यो राम्रो स्टडी गर्नु पऱ्यो क्या।
यहाँबाट सुनाउँथ्यो, सिधै स्टार्टिङ हाइवे हो तलै हो।
तान के हो त?
अनि मेन कुरा होइन तानमा अब मान्छेहरू अध्यक्षहरू बस्छ, उपाध्यक्षहरू हुन्छ, ट्रेकिङ गरेर के थाहा नहुने कहाँ कसरी अध्यक्ष सञ्चालन, कसरी संस्था चलाउने?
अनि यता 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 यहाँनिर पनि त्यही हो, नेपाल माउन्टेनियरिङ एसोसिएसन भन्छ। माउन्टेनियरिङहरूको क्लब हो यता पनि, अल्पाइन क्लब भन्छ। तर त्यहाँको भाषा चाहिँ भन्दा बेस क्याम्पै नबुझ्नु गर्छ।
ए त्यसलाई त्यहाँको हो,
कसरी चाहिँ माउन्टेनियरिङ क्लब भन्नु त्यसलाई? पार्टी भयो, एमाले उसबाट मजदुर सङ्घ त्यस्तो त्यस्तोबाट आउँछ।
यो कुरालाई चाहिँ अलिकति सबै ट्रेकिङ एजेन्सीहरूले उठाउनु पर्ने हो क्या।
गुरुजी प्लास्टिक छ।
खतरा मान्छे हो नि,
गाडी फसेपछि अब
गाडी घसेर बानी भएको मान्छे।
गाडी फसेपछि कसो के लाग्छ होइन, तर टिमवर्क भन्ने चिज चाहिँ यस्तै रहेछ।
क्यामेरा लिएर आउनु भएछ यहाँ गाडी धकेल्नु।
ल स्यामु दाई ठेल्नुभयो भाइ गाडी?
हामी बच्चैदेखि गाडी ठेल्नुलाई बानी भएको मान्छे हो क्या।
हो
फेरि त्यहाँ पनि हो घसेर पनि पर्ने।
पर्खेको नि हामीलाई।
त्यो त बाइक आइरहेको
फर्कायो फेरि ब्याक गरेको।
जाँदैन हेर, आइस।
फसाइहाल्ने नवीन चाम्लीलाई जानु त्यो गाडी आरिन्छ नआउनुहोस् नि त, धेरै गाह्रो छ।
हामी चाहिँ ब्लुमाउन्टेन रिर्सोट आइपुगेका छौँ अहिले।
मिजु मेरो फोटो एउटा हान्नु नि त
अहिले चाहिँ यहाँ छिरिङ दाइहरूको चाहिँ ड्रोन सट लिने कुरो भयो, त्यही भएर यहाँ ड्रोनको तयारी हुँदैछ ड्रोन सटको लागि।
परतिरबाट आउनु भन्नु, अलिक यता आउनु भन्नु,
अलिकति।
यताबाट हिँड्नु।
छिरिङ दाईको परिवार चाहिँ यता हुनुहुन्छ, यताबाट भिडियोमा चाहिँ यसरी आएको देखाउने भन्ने कुरो भएको छ।
होइन त्यहाँबाट आउनु भन्नु न, हो त्यहाँबाट आउनु भन्नु न। तपाईँ यता आउनु।
ड्रोन सट हुँदैछ दर्शकवृन्द,
अब यसो बिस्तार आउनुहोस् ल दाइ, यता बिस्तार है, बिस्तार
ड्रोन सट हान्नुहुन्छ
यतातिर चाहिँ
दाइ, हामीपट्टि आउनुहोस् बिस्तार।
स्लो मोसनमा।
यो दाइहरूलाई चाहिँ गोठो आएको यो एउटा भिडियो दिउँ न त, यो चाहिँ दाइले आफ्नै हाल्नुहुन्छ नि त पर्सनल रूपमा।
कुन चाहिँ अनि दिने नि उहाँ फुटेजहरू त के काम त।
यो चाहिँ
अब यहाँ तल डाँडामा हानु,
पर्दैन भनेको त होइन पो त्यसको लागि।
अब यहाँबाट पनि हामी कता जान्छौँ सर?
यहाँबाट स्वयम्भू जाइन्छ, स्वयम्भूबाट हाम्रो आजको प्लान एन्डिङ यहाँ छ।
स्वयम्भूमा चाहिँ के छ हाम्रो फुटेजहरू के के छ?
स्वयम्भूमा बत्ती प्रज्वलन गर्ने टाइम छ आजको, त्यसपछि हाम्रो।
ड्रोन सट लिने काम भइरहेको छ क्रमशः।
यो भित्रबाट तल्लोपट्टिबाट हेर्नु भन्दा त परेन।
छिरिङ दाई उता जानु भित्र, के कति भेटिसक्यो?
अँ सिद्धिन आँट्यो। एकछिन
उता उ गर्दैछ, त्यसले गर्दा
तर त्यो भिक्षु चाहिँ एकदमै तपाईँको एकदमै मान्छेको रहेछ क्या, तपाईँको एकदमै के हुन्छ नि एकदम शक्तिशाली पनि एकदमै हेर्ने कि।
शक्तिशाली हो।
फेरि यहाँ चाहिँ एकदम नागहरू बस्ने शक्तिशाली यहाँ, अनि मजा आइराख्नु हुँदो रहेछ कि।
यहाँ अनि यहाँ चाहिँ अब त्यहाँको उछिटेको उता
हजुर यहाँ चाहिँ ल्याएको रहेछ माटो चाहिँ यहाँ त्यहाँबाट।
माटो चाहिँ यो होला अहिले, होइन यो ढिस्को चाहिँ होला।
हजुर यही चाहिँ पुरै यो ढिस्को चाहिँ पुरैदेखि ढिस्को, यो त पुरै ढिस्को छ नि त यहाँदेखि माथि।
पहिरो जाने कतिको सम्भावना छ यहाँ?
पहिलो जाने नि हजुर सम्मान छैन। ल आज चाहिँ हामी यो यात्रा हाम्रो यहाँको यात्रा सकियो।
यहाँको चाहिँ सिधो हो नि त छायाङ्कन।
अब हाम्रो चाहिँ यात्रा स्वयम्भूतिर छ।
मैले नाइट स्टे।
अब नाइट किचन घर जाँदैछ।
ल ओके सर।
तर दाइ चाहिँ कहाँ पुग्नुभयो भन्ने कुरा हो।
छिटो जानुपर्छ यार।
दाइ चाहिँ बुर्रो पुग्नुभयो कि हो?
ढिला भयो, ढिला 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 भन्नु नमिल्ने।
ओह्रालोमा
यो त ऊ भलायो रहेछ,
चिलाउँछ अहिले त, नखप्नेलाई चिलाउँछ।
भलाइसँग कसले मित लाउनु भयो?
ढिलो भयो हामी। मैले लगाएको थिएँ, मलाई त लाग्छ भला यति नराम्रो।
मिजुले भलाइसँग कहिले मित लाउनु भयो?
कति बजे अहिले?
अहिले 7 बजे,
7 बजे चाहिँ हामी
7 बजे स्वयम्भू।
निरन्तर काममै होइन त?
निरन्तर काममै छौँ हामी।
दिँदैमा यति बेलासम्म भएको छ। दिउँसो जस्तो झिलिमिली स्वयम्भूको रातको समय पनि।
ल आजको हाम्रो भ्लग चाहिँ यहाँ हाम्रो स्वयम्भूमा आएर टुङ्गिया छ। बिहान 8 बजीदेखिको चाहिँ हाम्रो बौद्धनाथ स्तूपादेखिको सुरु भएको हाम्रो चाहिँ नि यो काम चाहिँ नित्य काम चाहिँ अब हाम्रो के धुम्बराई हुँदै तपाईँको चाहिँ नि पोषण डाँडा हुँदै हाम्रो यहाँ आएर टुङ्गिया छ। अब यो एकदमै राम्रो चाहिँ आजको यात्रा भएको छ। आजको यात्रामा चाहिँ विशेष गरी साहसी यात्रा पनि भयो, मनोरञ्जनात्मक यात्रा पनि भयो, भावनात्मक यात्रा पनि भयो।
लाइट बालिदिनुपर्छ।
ल